दौडिने है। ल ल, बिहान 5:30 बजेको हनुमान पार्कको दृश्य देखाम। कुरो मलाई फ्याट बर्न गर्न छ। फ्याट बर्न गर्नको लागि अर्थात् वेट मेन्टेन के भयो
त्यही भएर मैले यहीँ हुनुहुन्छ भनेको। यहाँ हुनुको कारण के हो भन्दा
सो यहाँ मैले टमाटर काटेको छु अलि ठुलो ठुलो पिस। सो माताश्री घाँस काटेर आउनुभयो। मिठो छ। त्यति गर्दा नि केही नगर्ने चाहिँ नि गर्ने। Good morning everyone, welcome back to our Chanda Madan vlogs YouTube channel. आज मर्निङ वाकको पल्टन कति ठुलो छ ल हेर्नु। दिप्ती खै
तलतिर कति सेम जाग लगाएर
अँ जागे लगाएको थिएँ नि होइन, दौड्दा त फेरि पसिना छुट्छ नि। मैले पनि पातलो लगाएको छु, कति जाडो छ तर पनि मैले पातलो स्वेटर लाएर हिँडेको छु त।
यहाँ चिसो गढ भने
खै
हाम्रो राष्ट्रपति कप,
राष्ट्रपति कप हो। ओहो, कम्पिटिसनको लागि दौडेको कि नत्र त कहाँ उठ्थेँ यति छिटो। पढ्न उठाऊ भने अब त कहाँ हो, 8 बज्थ्यो यिनीहरूलाई उठाउँदा उठाउँदा। ल जाऊँ, पलेर हिल लाएर आउँछु भनेको।
मेरा त
हिलवाला चप्पल लगाए भए के हुन्थ्यो मेरा बाबु, फोरा उठेर घर पुग्दा त रुँदै।
गण्डकीभरि पानीमा उफ्रिन्थ्यो।
अनि मैले त भाइका सुज भेटाएँ, कति कम्फर्टेबल भाइ। यही लाएर दौडिनु पर्ला सधैँ।
Welcome back to our channel भन्नु
अँ भने कि ए दिप्तीलाई याद आएछ। Welcome back to our channel. ल जाऊँ, आज त ठुलै भयो है हाम्रो ग्रुप है। आज त ठुलो भयो कि हाम्रो ग्रुप।
सानो दिदामा हामी फेरि हिरो
तिमीहरू कता जाने आज? उता हुन्छ ल, हामी पछि पछि आउने।
आर्मीको क्याम्प हजुर जाने यिनीहरू यता जाने फेरि
को को
रक्षा
दौडेर फेरि?
अनि तिनीहरूले 400 500 दौडिनु पर्यो। दिदीले 400 म 100 दौडिने त्यो उकालो बाटो
ए ल ल ल, तिमीहरू सबै यतातिर गयो भए हुन्थ्यो कि फेरि।
नै यता फेरि लामो छ बाटो, उकालो बाटो चाहियो के।
अँ ए ल हुन्छ ल, ख्याल गर है, गाडी आउँछ, आफ्नो साइडतिर मात्र दौडिने है। ल ल गाइज, आज त ड्युटी आमाहरू पनि आइपुग्नु भएको थियो हनुमान मन्दिरमा, त्यहाँ यसो पूजा गर्दै हुनुहुन्छ। गाइज बिहान 5:30 बजेको हनुमान पार्कको दृश्य देखाम। यतापट्टि लाइट बोले होइन कालीगण्डकीको। यी हनुमानजी हुनुहुन्छ, जय हनुमान, जय श्रीराम। हल्का हल्का उज्यालो हुन थाले भनौँ भने ठिकै हो, खासै भएन उज्यालो चाहिँ। यहाँ चाहिँ पानी छ, बल्ल अलिअलि अलिअलि उज्यालो भयो गाइज। उनीहरू चाहिँ उहाँ पर हुन् के, ओ उहाँ पुगिहाल्नु फेरि होइन। म चाहिँ दौड्दिनँ किनभने मलाई रनिङ रेसमा हिस्सा पनि लिनु छैन र अर्को कुरो मलाई फ्याट बर्न गर्न छ। फ्याट बर्न गर्नको लागि अर्थात् वेट मेन्टेन गर्नका लागि हिँड्यो भने सबैभन्दा बढी फ्याट बर्न हुन्छ, सबैभन्दा बढी छिटो बोसोहरू पग्लिन्छ बडीको। दौडियो भने चाहिँ दौडिनुको तुलनामा हिँड्दा फाइदा हुन्छ। त्यसैले के भयो, थकैला? आज पहिलो दिन भयो नि त तिम्रो पनि, त्यही भएर जाम अब हिँड, माथिबाटै जाम जाम, गएर बाबुलाई उठाउनु पर्यो, खाना बनाउनु पर्यो। जाम जाम जाम। हिजो मैले भनेको थिएँ कति मिठो निन्द्रा लाग्छ तिमी भन्थेँ। दिप्ती म तिमीले उठाएपछि के एकैचोटिमा मैले हजुर भन्नु खुट्टा दुखो पहिलो दिन भयो मेरो, तर हुन त भोलि झन् दुख्ने होला। अलिअलि मेरो दुखे त्यति भति त दुखे छैन। ल भोलि नि जाम्ला है। माताश्री। ओके गाइस, सो मधु गयो स्कुल, आमा जानुभएको छ घाँस काट्न। बुवा यहीँ हुनुहुन्छ आज मसँग। किन यहीँ हुनुहुन्छ भन्दा अफकोर्स घर मोही पार्ने काम भयो, यहाँ बस्नुहुन्थ्यो, नत्र भने त घाँस काट्न कहीँ न कहीँ त जानुहुन्थ्यो नि त। त्यही भएर मैले यहीँ हुनुहुन्छ भनेको। यहाँ हुनुको कारण के हो भन्दा आज हाम्रो नयाँ भैँसी आउँदैछ। वास्तवमा यो भैँसीले चाहिँ मलाई त परै जाओस् होइन, मलाई त हान्यो हान्यो, आमालाई पनि नजिक पर्न दिन्न राम्रोसँग, जुन चाहिँ तपाईँहरूले पनि देखिसक्नु भएको छ। त्यही भएर मलाई एकदमै डर लाग्यो। अनि बुवासँग नि कुराकानी भइरहेको थियो हाम्रो, यो चेन्ज गर्नु पर्यो बुवा, यसरी हुन्न, भोलि बिहान इमर्जेन्सी पर्ला, बिरामी भइहाल्ला, कहीँ जान पर्ला, अन्त यसले त तनाव बनाउँछ, त्यही भएर भएन भनेर अनि आमा बुवाले कुरा गर्नुभएको थियो। हिजो आउनुभएको थियो दाइ यहीँ, जसले भैँसी ल्याइदिनु भएको, अनि उहाँसँग यो समस्या भयो, अब आमालाई पनि नजिक जान दिँदैन, नानीहरू पनि यसो सहयोग गर्न जान पाउँदैनन्, कुनो टोकारिएको थियो, यस्तो धन्नै हानेन भन्ने कुराहरू गरिसकेपछि एउटा राम्रो भैँसी छ, एकदम गुनी सन्तोकी, म चाहिँ त्यो ल्याइदिन्छु, यसलाई लिएर जान्छु भनेर भन्नुभएको थियो। सो बिहानै हामी आउँदैछौँ भन्नुभएको थियो। अनि बुवाले चाहिँ हुन्छ राम्रोसँग आओ अनि खानासाना यहीँ पाक्छ भन्नुभएको थियो। त्यसपछि केही समयपछि फेरि फोन गरेर बाटो बिग्रिएको छ अरे बाटो बिचमा, अनि त्यो चाहिँ 1-1.5 घन्टा लाग्छ अरे त्यो माटो फाल्न, पहिरो गएको छ अरे। सो गाडीमा भैँसी छ बाटोमा अल्पत्र, अनि त्यो बाटो नि सफा गर्नु पर्यो, फेरि क्लियर गर्नु पर्यो। त्यसपछिबाट अब कतिखेर लिएर आउनुहुन्छ, 8:30 9 बजीतिर आउने कुरा थियो, 9 त अलरेडी बजिसक्यो। सो 11-12 बजीसम्म आउनु होला। म चाहिँ खाना रेडी गर्दैछु, दाल बसालेँ मैले, अनि सब्जी चाहिँ रेडी छ ट्याकटुक बनाउन के, अब सब्जी बसाल्छु, त्यसपछिबाट चामल भिजाइदिन्छु। लगभग उनीहरू आउने बेला भयो त नजिक आइसक्यो भन्ने कुराहरू भइसकेपछि बल्ल भात बसाल्छु। बुवा यति आलु हालौँ कि यो पनि धेरै हुन्छ
अनि राख राख त्यति अब।
हो, तर तरकारी पनि धेरै छ के अरे।
हुन्छ।
ओके, सो सब्जी बसाल्दिएँ है गाइज मैले, टाटो टाटो त चाहियो नि त। सब्जी लगभग लगभग पाक्न थाल्यो, मैले ढाकिदिएको छु। त्यसपछि यहाँ सानो कराई बसालेको छु। किन बसालेको छु भन्दा आज तिलको चटनी बनाउँछु मैले अलिकति फरक तरिकाबाट। फरक किन भन्दा मैले पकाएर बनाउँछु, बोइल गरेर नै पकाएर। लुक एट here, यहाँ छ रातो खुर्सानी, टिमुर, मलाई अझ राम्रो देखाउँछु। ओके, सो यहाँ मैले टमाटर काटेको छु अलि ठुलो ठुलो पिस, अनि लसुन सानो सानो टुक्रा बनाएर काटेँ, रातो खुर्सानी छ, टिमुर छ। यसलाई चाहिँ मैले तेलमा हल्का हल्का पकाउँछु। त्यसपछि लास्टमा मैले तिल राख्छु। तिल हल्का तातिसकेपछि सबैलाई मिक्सरमा ग्राइन्ड गरेर तिलको चटनी अर्थात् मोमोको चटनी जस्तै के तिलको चटनी बनाउँछु मैले। गाइज सो अब यो पिस्नका लागि ट्याक्क रेडी भयो है। Okay so guys, chutney is ready. ओए होए होए, look at here, look at here, look at here, look at here. छैन त बबाल बबाल। सो माताश्री घाँस काटेर आउनुभयो
मिठो छ है, मिठो छ है।
हो रे, साँच्चै हो रे।
कति मिठो भैँसी ल्याउँछ नि।
ल अब आउने बेला नि भयो।
बेला त्यहाँ कता माटो पहिरो गएर धरालो छैन है। मिठो छ
आएर गफ लाउनु भयो, मक्ख पर्नु भयो, भित्र जम्मै पाक्या भान्सा नपस्ने यार यार
घाँस। हिँड्न त कस्तो ल्याएछ घाँस, पहिलो घाँस 8वटा मुठा
हो। पोखरी गएर जानुभयो तपाईँ बरु, म जाने भनेको कहिले हो खै, मलाई कति जान मन लाग्यो।
बेलाउती गइरहेछ, एउटा पाकेको एउटा काँचो।
हो रे हो, जम्मा दुईटा दुईटा मात्रै ल्याएको।
बेलाउती टिपी बेला त यसै त्यो अलि माथिल्लो पाटा जाने भए सानो एक्लै डर आएँ।
ए भरे अलि धेरै ल्याउनु पर्छ नि ल्याएर।
माथिल्लो गल्याउने न गल्याउनु त्यहाँ त गल्याउनु, तिमी जाऊ न म आउँछु भनेको हुन्न आमा हिँड्नुहोस् न। बेसी स्वामी आएपछि गल्लो हुन्न हिँड्दैन दौडिनु तिमी दौड्नु है।
कसले दाइले? दाइले त छोडेर आउनुहुन्न नि। मिठो छ।
त्यहाँ अहिले त्यहाँ हिमलाल बाबु बोल्न म पनि आएँ।
यता भनेको होइन।
कहाँ जानुभएको?
यही हुनुहुन्छ, यही हुनुहुन्छ, नुहाउँदै हुनुहुन्छ।
डल्लो हो त।
होचो बसेको देखिन्छ। खोइ त कहाँ ठुलो छ र?
यो त पहिलो त भएपछि ठुलै यहीँ मानेको मैले यो त होचो बस्ने बेला।
होइन, यसो भए ऊभन्दा दुब्लो त रहेछ।
यही सानो रहेछ बरु।
अँ, अलिक दुब्लो हो।
डुब्लो हो, डुब्लो है त्यतातिर।
ल ल ल, ठिक छ ठिक छ, होइन ठिक छ ठिक छ।
यो ठिक्क यत्रो भएपछि पालिन्छ।
अब यसको बानी पानी हो मैले हेर्ने, अब
किन हिर्काउने?
तपाईँ यहाँ पाल्नुहुन्छ होला पनि कति कति
अब हान्दैन क्या।
हान्दैन हो त्यसलाई। यहाँ मैले त एकैछिन एक हप्ता यो भकारो चाहिँ खाली गर्न खोजिएको थिएँ, तर पनि ठिकै छ।
खोज्नु भएको थियो।
यो अलि लाटोमा नि, लाटो
लाटो छ यो त।
त्यो लाटो
मैले बुझिसकेँ।
हाम्रो खोला त खान्छस् कि त?
हो त्यो पटेल खोला
पाडोहरू पछि लाने।
होइन, पाडो त दुईटाले भैँसी समातेपछि पाडो त जान्छ पछि।
होइन, त्यही पनि भन्नु पऱ्यो।
खानु दुईजना पछाडि हान्नुपर्छ।
अनि दुईजनाले त धान्नुपर्छ।
ओह्रालो भयो क्या,
दुईटाले पछाडि झान्नु पऱ्यो, एउटाले पुच्छर समाउनु पऱ्यो।
दुईजना हान्नुपर्छ कि दौडिनु।
पाडो पछि लाँदा हुन्छ कि केही हुन्न।
ल
त्यति गर्दा नि केही नगर्ने छ नि गरी।
हो हो, त्यो त अड्का त्यो पाडो हेरेको हो, त्यो पाडो पाडो हेरेको।
पाडो हेरेको,
धान है, खुट्टा कडको पाहाड लागिसक्यो भने।
अब यता
यति एउटा गौँडो त्यहाँबाट जान्छ।
ओइ ओइ ओइ, my God, मेरी आमा हानी होइन नि अहिले त बिचरा डरायो के बिचरा, आउनै नखोजेको त जानै खोजे होइन यो त,
ए कुन्तुरी आऊ आऊ, यो गौडा जान्न गरी यो
हिँड्नै जाने।
जान्छ।
समाउनुहुन्छ
क्या त समाउनु भनेको
गाडी कहाँ आइछ र?
गाडी त त्यहीँ फरिना त होला के।
फरिनाडा कि नयाँ बजार?
होइन, यहीँ लाडुको अगाडि छ,
ए राम्ररी।
त्यहाँ उहाँहरू त गिल्ने उहाँहरू।
ए ए
लाडुकै अगाडि छ।
बिचरा हिँड्नै जाने छैन कठै
पर्खनु पर्खनु।
ल
तेरो आमा गइसक्यो कि?
आमा गइसक्यो होइन, आमा देखियो कि
बिचरा, स्या स्या गरे
अँ
हुन्छ सम्हाल्छ अब।
बिचरा, हिँड्नै जाने छैन कठै।
ल अब
भएको भए दुःख हुन्छ कि फेरि।
गयो।
कति साम्रो भैँसी, ठुलो भैँसी हेरेर।
अँ यो ठुलो भनेर त्यहाँबाट त्यसै डराउन दिएर ठिक्कको उही ठुलो मोटो जति पनि कहाँ जस्तो भयो के यसलाई।
है कहाँ आए जस्तो भएर हो,
अँ त्यही भएर हो।
त्यही भएर हो। घाँस पनि एकछिन पछि खान्छ।
नयाँ ठाउँ आए जस्तो दुब्लो बिचरा, त्यो दुब्लो।
दुब्लो, एकदम दुब्लो मोटाउँछ।
अँ त्यो त जाद्रै मोटो थियो नि त, कम खान्थ्यो र उसले त कति हो नि खाने जो बिचरा, थाकेर पनि होला के परा, अनि गाडीमा त्यही भएर
अँ थाकेर हो नि गाडीमा। ल खा न, खा खा त, खा त, ल न, ल ल ल खा के खा त, ल ल त्यो घाँस खा त, घाँस।
सुस्त गराउने छ।
ओ घाँसमा लाग्ने हो भने तपाईँलाई केही टेन्सन नहीं।
खाला नि अब बिस्तारै बिस्तारै खान्छ।
ल त्यो थकाइ पनि मर्छ, घाँस खाने कुँडो खाने गरेपछि त केही थकाइ लाग्ने हो त। ल ल पोस्टर खाने छ भने खा पोस्टर।
केही चेन्ज देखिनौ रै?
अहिले त
देखेँ के
के देख्यो?
पाडी खै त अरे, पाडीको पैसा खै अरे,
कति सानो छ भैँसी। ए भा त्यसका लेखी त यो त यत्रोको बेबी जस्तो, गोठरी त्यो पाडी पनि छैन।
गोठा रित्तै
स्कुल जाँदा थियो होइन, आउँदा त उडाइदिए।
छैन।
पाडी उस अब अहिले कहिले ब्याउँछ होला?
यो त अब खै कहिले भ्याउँछ।
अब भोलि
अब अर्को सालमा ब्याउँछ क्या?
अँ त्यस्तै।
अर्को साल हो, अर्को सालमा ब्याउँछ।
हजुर अर्को सालतिर बेहुला। यो बेहुनी होइन के बाबु, दुहुनो हो यो।
दुहुनु लैजाऊ अस्ति बिहा
अँ अँ बेहुन्छ बेहुन्छ हो।
ब्याउँछ त नि यसले।
विश्वास पनि भयो भनेको थियो।
अँ त्यही त नि, कति सानो के टुपुक्कको
यो मोटा आउनु कत्रो देखिन्छ मैले त्यो
मुर्रा आइसक्यो फेरि यो ठुलो हुन्छ अरे।
मुर्रा हानेको।
तल सानो, मैले त देख्दा त ठ्याक्कै सानो आएको थिएँ।
मुर्रा भनेको ठुलो भैँसी। हाम्रो घर छ है प्रतापपुर, ठुलो हो, सेम त्यहीवाला हो अरे यो।
त्यस्तै बाबुलाई भनेको मैले, तिमीलाई घर व्यवस्था यो होइन
त्यही भएर त कालो छ नि यस्तो,
आमा, त्यसले यसले हान्न त हान्दैन नि।
तराईतिरको जस्तो भैँसी। हजुर हान्दैन यो त ठिक छ, त्यस्तो उरैन्छ, इनोसेन्ट
हान्दैन, दुई दिन
यस्तो गर,
छ यो।
जानु हुन्न, कुट्छ तिमी त।
यस्तो गर के हान्दैन भने।